New Light Media Nepal. Subscribe New Light Media Nepal.
अघि ढोगेर आएको जस्तो छ, 20को त पाउँदैन, 50को मात्रै हो।
दिनु न दिनु, जति पऱ्यो नि खानै परिहाल्यो।
जानु जानु, त्यहाँ गएर बस्नु, म ती ल्याइदिन्छु।
ल दिनु न दिनु, छिटो दिनु, मेरो काम छ।
ए बाबु त यहीँ हुनुहुँदैछ। नमस्कार है बाबु।
ए नमस्कार नमस्कार। अर्जुन पो आएछौ बुढाबुढी नै। भन्दै नभनी मेरो घरमा आऊ न, बस न।
नानीले बुवा त भनिहाल्यौ, तर नानीलाई मैले चिन्न सकिनँ नि।
चिन्न त मैले पनि हजुरलाई कहाँ चिनेको छ र, बुढो मान्छे देखेर पो बुवा हजुर भनेको त।
ओहो नानीहरू नमस्कार छ है। के गहुँ गोड्न थाल्नु भएको?
होइन हजुर, यो घाँस उखालेको देखि देखि के सोध्नु भएको, आँखा छैन?
त्यही त भने दिदी है।
नजिस्किनुहोस् न, मैले साँच्चै भने क्या, सम्मुलाई कतै देख्नु भएन?
सम्मुलाई त पर हामीले भेटेको, त्यहाँ केटीसँग गफ गरेर बसिराखेको रहेछ। अझ सोधेको, लक्ष्मी खोइ त भनेको, लक्ष्मीको के म ठेकेदार हौँ र भनेर त्यही केटीसँग रिसाएर पो हिँड्यो, होइन त?
खै मेरो त भाग्य पनि कस्तो छ कस्तो छ, जे गर्दा पनि उपलब्धि हुँदैन। यस्तै हो भने त यति लामो जिन्दगी कसरी काट्नु, हे प्रभु।
तपाईँले भन्नुभएको कुरा एकदम सही छ। अब अरू मान्छेहरू पनि आउने बेला हुन लाग्यो होला। तिनीहरू आउनुभन्दा पहिले हामी चाहिँ लुसुक्क तलतिर गएर च्वाट पारेर आउने हो कि के त?
जाउँ न जाउँ।
ल यो हो नि कुरा।
होइन, धेरै टाढा पर्छ है क्या हो, अर्कै बाटो आए जस्तो लाग्छ नि त बुवा हजुर।
तिमी चिन्ता नल्याउ न, म तिमीलाई पुर्याइहाल्छु नि। ल हिँड जाउँ। ए नानी, मलाई साह्रै चियाको तलतल आयो, एकै कप चिया खाएर जाउँ न, हुन्न?
होइन बुवा, मैले चिया खाने गरेको छैन, म चिया खान्न। बरु मलाई बाटो देखाइदिनुहोस्, म आफै जान्छु।
थाहा छ त भनिहालेँ, अब कसको घरमा पुर्याइदिने? अब त्यसो होइन, त्यही अर्जुनकै पुर्याइदिनु पर्छ, त्यही अर्जुनकै आएकी नानी हुनुपर्छ।
बुवा, के सोच्नु भएको हजुरले?
केही सोचेको होइन। त्यसो भनेर कहाँ हुन्छ नानी, बुढापाकाले भन्छन् नि, गाँस छोड्नु साथ नछोड्नु भनेर। यत्रो समय त सँगै हिँड्यो, अब आधी घन्टा चिया खाएर के फरक पर्छ त? चिया खाउँ अनि सँगै जाउँला न। साथी, तिमी आफ्नो घर छोडेर चाहिँ किन अर्जुनकहाँ आएर बसेको? तिमी बस्ने भए त म मेरै घरको कोठा दिइहाल्थेँ नि।
म कहाँ यो गाउँमा बस्ने हो र? अनि फेरि हजुरले अर्जुनको नाम लिनुभयो, अर्जुन सर्जुन त म चिन्दिनँ फेरि।
मलाई नजिस्क्याउ न बहिनी तिमी, तिम्रो बारेमा सबै मलाई थाहा छ के, तिमीले भनिराख्नै पर्दैन।
मलाई नछुनुहोस् है बुवा, मलाई अघि नैदेखि कता कता हजुरप्रति शङ्का लागेको थियो। हजुरको व्यवहार मलाई मन परेन। देखाइदिनुहोस् हुन्छ भने घर देखाइदिनुहोस्, देखाइनुहुन्न भने म हिँडेँ।
त्यसो नभन न बहिनी, तिमीसँग एउटा सल्लाह छ कि, हिँड न यता बसेर।
मैले नछुनु भनेको होइन अघिदेखि।
हिँड न, हिँड के?
मलाई व्यवहारै मन परेको छैन।
के हुँदैछ यहाँ?
हेर्नु न अङ्कल, मलाई केटी मान्छे देखेर हातपात गर्न लाग्नु भयो।
तँलाई यो बुढाले चिन्छौ?
चिन्दिनँ नि अङ्कल, मैले पिके अङ्कलको घर देखाइदिनु भनेर भनेको, उहाँले त म देखाइदिन्छु ल आऊ नानी भनेर कान्त मिलाएर हातपात पो गर्नुभयो।
तँलाई बुढा, त नारी जुका फुलेको होइन, नातिनीले चाहिँ उमेरको नातिनीलाई हातपात गर्न तँलाई लाज छैन? धन्न म आइपुगेछ, नत्र जे पनि हुन्थ्यो। यो बुढोले त्यसै छोड्नु हुँदैन, प्रहरीमा खबर देऊ। त्यो पापी बुढो। ल जान्छु म पनि।
पर्खनु न अङ्कल, म पनि जान्छु।
सर्प र बाघलाई घाइते बनाएर छोड्नु हुँदैन भन्ने कुरा तिमीहरूलाई थाहा रहेनछ। पख्न म तिमीहरूलाई त्यसै कहाँ छोड्नु ला र तँलाई।
आयो आफ्नो नातिनीको बराबरको मान्छेलाई हातपात गर्न खोजे, कस्तो जमाना।
होइन है लामा दाइ, के एक्लै बरबराइराखेको?
के भर बराउन नि, त्यहाँ जङ्गलमा भर्खरको केटीलाई एउटा बुढाले हातपात गर्दै रहेछ, बाघ झापो लाएर एक झापो लाएर आएको।
केटी चाहिँ को रहेछ लामा दाइ?
खै मैले यो केटीले चिनेको छैन।
होइन, कतै हाम्रै छोरी त होइन बुढी?
हुन पनि सक्छ, बाटो सुनसान छ, बरु छिटो छिटो घर जाउँ।
होइन, मम्मी ड्याडीहरू कहाँ जानुभएछ? घरमा पनि हुनुहुन्न त।
छोरी त घरमै पो आइपुगेछ। छोरी, तिमी त ठिक छौ नि होइन?
मलाई त ठिकै छ त बाबा, बरु हजुरहरू चाहिँ कहाँ जानुभएको थियो? म त निकै बेर भयो त यहाँ कुरेको।
छोरी, हामी त तिमीलाई नै खोज्नु गएको थियो, हाम्रो त होस हवास नै उड्यो नि तिमी आउनु ढिलो गरेर।
हो नि छोरी।
ल बाबा, किन अतालिनु भएको र हजुर?
तिमी भन्छौ नि छोरी, बाबुआमाको लागि छोराछोरी सब दिनै सानै हुन्छ। हेर, र अहिले लामा दाइले भनेको त्यहाँ जङ्गलमा एउटा चेलीमाथि हातपात भयो।
हो नि छोरी, हामी त त्यो घटना सुनेर हस्याङ पस्याङ दौडिँदै आएको, धन्न तिमी घरमा आइपुगेछौ।
म कति भाग्यमानी रहेछु, हजुरहरूले कति धेरै माया गर्नुहुँदो रहेछ मलाई।
छोरी, तिमी बाहेक अर्को हाम्रो नै को छ र?
हो छोरी, तिमी बाहेक हाम्रो को छ र? भएको एउटा छोरा पनि विदेश गइहाल्यो।
के भन्नुभएको बाबा मम्मी, हजुरहरू बाहेक मेरो को नै छ र?
अनि साँच्चै मेरो साथी पवनले के के भन्यो त?
अनि के भन्नु र, मेरो साथी खोजिदिन्छु भन्नुभएको छ, अनि साँच्चै मलाई त जब पनि खोजिदिन्छु भन्नुभएको छ नि।
हो र छोरी, त्यसो भए त झन् राम्रो हुने भयो नि, आय अर्जनको बाटो पनि हुने भयो।
होइन है बुढी, यहाँ गन्थन मात्रै गरेर बस्ने हो कि यसो केही बनाएर खाने हो? पेटमा त मुसा कुद्न थालिसक्यो नि त हो।
हुन्छ नि त, म तरकारीहरू खोजेर ल्याउँछु, तपाईँहरू आगो बाल्दै गर्नु।
आ यो जिन्दगीमा काम गरेर कहिल्यै नसकिने रहेछ। घर धन्दा वस्तु बाउ खेतीपाती टुसुक्क एकछिन बस्न पनि नपाइने।
आफ्नो घरको काम गर्न पनि यति टाउको दुखेको।
दिदी के गर्दै हुनुहुन्छ? के को गन्थन हो यो?
के को गन्थन हुने नि, हेर्न कहिल्यै फुर्सद हुँदैन। घर धन्दा वस्तु भाउ एकछिन फुर्सद छैन, के गन्थन भन्नु।
अनि हिन्दी उहाँ चाहिँ को हुनुहुन्छ नि? साँच्ची भेनाजी हुनुहुन्न?
ए उहाँ मेरो साथी हो नि। तेरो भेनाको कुरा गर्छेस्?
लौ किन रिसाउनु भएको तपाईँ यति साह्रो दिदी? अनि भेनाजु कामले जानुभयो होला नि गाउँतिर?
अँ जान्छन् तेरो भेना कामले, दिनभरि गाउँ ठुलो ए तास खेल्न जान्छन्, अनि भोक लागेपछि घर सम्झिन्छन्, निन्द्रा लागेपछि घर सम्झिन्छन्। आउनु मात्र न मैले जानेको छु तिनलाई, काम साम केही छैन, म छँदैछु नि यो घरमा नोकर्नी।
यो नक्कली फेरि लोग्नेलाई के भनिराखेको त्यसरी?
भन्छस् नि त, यस्ता लोग्ने हुनुभन्दा त नहुने बेस बरु।
तपाईँ र भेनाजु सँगै भएको भएर तपाईँलाई त्यस्तो लागेको हो। लोग्ने नहुनेलाई मात्रै पो थाहा हुन्छ त लोग्नेको महत्त्व। म त तपाईँलाई एउटा कुरा गरौँ भनेर आएको थिएँ।
ए गफै गफमा बसेर कुरा गरौँ भन्न बिर्सेछु, लु जाउँ भित्र बसेर कुरा गरौँ न। ए साँच्चै अघि के कुरा भन्छु भन्दै थिइस्, के हो कुरा?
के भन्नु दिदी, एक्लै जीवन बिताउन गाह्रो हुँदो रहेछ।
होइन, तैँले भन्न खोजेको चाहिँ के हो नि? कि बिहा गर्ने सोच बनाइस् तैँले?
के भन्नु र दिदी, पहिला कस्तो कस्तो मान्छेहरूले माग्न आएको थिए, अब त्यो बेलामा बिहा गरेन, बाबा मम्मीलाई हेर्नुपर्छ भनेर। अब अहिले बिहाको कुरा गर्यो भने बुढी कन्ने भनेर हाँस्छन्। अब एक्लो जीवन बिताउन त साह्रै गाह्रो हुँदो रहेछ दिदी।
आ बहिनी, यो बन्धन भन्दा एक्लै ठिक छ। हेर मलाई अहिले म कति बन्धनमा परेको छु। बिहा गर्नुभन्दा अगाडि हेर जहीँ तहीँ हिँड्न पाइन्थ्यो, खुसी आनन्द हुन्थ्यो। यो अहिले घरभित्र बाँधिएर बस्नु पर्दा यो ठिक लागेन, एक्लै ठिक छ बहिनी। हेर त म यो घरको बन्धनमा कस्तो दुब्लाइरहेछु।
त दुब्ली खाइ खाइकन हात्ती जस्तो मोटाएको छ होइन त? एउटा कुरा चाहिँ सही हो है उसले भने, बिहा गर्नुभन्दा नगरेको नारीहरू खुसी।
दिदी, मैले त मलाई बुझ्ने मान्छे भेट्यो भने बिहा गर्ने सोच पो राखेको छु।
हँ, तैँले बिहा गर्ने सोच पो बनाइस्?
हो दिदी, नारीलाई सम्मान गर्ने कोही पायो भने बरु भनिदिनुहोस् न, म त भन्न पो आएको तपाईँलाई।
मैले भनेको मान्छेस् भनेदेखि यो उमेरमा बिहा गर्ने कुरा नगर नानी।
कहाँ त्यसो भनेर हुँदो रहेछ त दिदी। सँगैको साथीहरूले बच्चाहरू खेलाउँदै हिँड्दा, बुढासँग खेल्दै हाँस्दै हिँड्दा मन कटक्क खाँदो रहेछ नि।
लौ तैँले त्यसो भन्छस् भने कुनै केटो राम्रो आयो भने म तँलाई खबर गरौँला नि।
अँ दिदी, म त्यति नै भन्न आएको थिएँ, अहिले चाहिँ म लागौँ है।
ए पख पख, ए केटी, तैँले भने ठाउँमा त जानै बिर्सेछ, लु जाउँ हामी पनि सँगै।
अरे शम्भु, त कहाँबाट?
कहाँबाट हुनु रे यार, भो कुरा नगर।
अरे शम्भु, यो चोट कहाँबाट लाग्यो? यता नि रगत आइरहेछ।
ए काफले कुरा नगर्न, ऊ यता बसेर गफ गर्नु।
होइन शम्भु, हिजो अस्ति त मलाई त कुटुङ्ला जस्तो गर्थिस्, आज त आइज न सँगै बसौँ भनेर बोलाउँछस्। के हो पारा तेरो?
त्यसो नभन्न सञ्जीव, तर म त बच्चै बेलादेखिको साथी हो। तँसँग आज एउटा गम्भीर कुरा गर्नुपर्ने छ कि मेरो।
तेरो यो गम्भीर कुरा भनेको के हो? तेरो अनुहारभरि पनि निलडामै निलडाम छ त, यो भयो कसरी?
कसलाई के सुनाउ र सञ्जीव, मलाई तेरो एउटा सहयोग चाहिएको छ। सहयोग त गर्छस् नि होइन?
तँलाई आवश्यकता परे बेलामा त मलाई सम्झिने हो कि अरू बेला त कुट्न आइलाग्थिस्। भन्न त के सहयोग गर्नु पर्यो मैले?
तिमीहरूले अस्ति देखाएको थियौ नि एकजना नानी मसँग थिइन् नि, उनको मान्छे भेट गराउनलाई म जाँदै थिएँ, बाटोमा हिँडिरहेको थियौँ। एकजना जनाए चाहिँ अकस्मात आएर म माथि हातपात गर्यो कि। त्यो मान्छेलाई देखेँ भने त म चिन्छु, त्यसलाई ठिक पार्नु पऱ्यो कि, यति सहयोग गर्नु सक्छस् नि?
त्यही अस्तिको नानी होला होइन?
अँ तिनै नानी हुन् कि।
लु भयो भयो, तँ दुनियाँ केटीसँग नारिँदै हिँड्छस्, कुटाइ नखाए तैँले के खान्छस् त?
त्यसो नभन्न सञ्जीव, साह्रो गाह्रो अप्ठ्यारो पर्दा त आफन्त साथीभाइ चाहिने हो। त मलाई यति पनि सहयोग गर्न सक्दैनस् त?
लु लु, अनेक जाने छ यसले। हेर निलडाम, पहिला औषधि गरौँ अनि त्यस पछाडि जे गरे नि गरौँ ल त्यसलाई।
ल।
नमस्कार है नेताजी। अनि कता हिँड्नुभयो?
नमस्कार।
फेरि एक्लै हुनुहुन्छ? खोइ त अरू कार्यकर्ताहरू?
कहाँ हिँड्नु र हजुर? म हजुरलाई नै भेट्न भनेर आउँदै थिएँ, बरु बाटोमै भेट्नुभयो। यसो एकतिर बसेर गफ गरौँ न।
त्यस्तो के चाहिँ कुरा हो र? बसौँ त बसौँ, यहीँ बसेर कुरा गरौँ, आउनुहोस्।
हुन्छ।
होइन, त्यस्तो के कुरा हो र नेताजी?
ल बरु के भएन भन्नुहोस् न। बरु मेरा कार्यकर्ताहरू त सबै नयाँ पार्टीमा लाएर भसकै भइसक्यो। लौ न बरु तपाईँ हामी एकै ठाउँमा आएर नयाँ मर्ज गर्नु पर्यो।
खै नेताजी, पार्टी मर्ज गरेर पनि यसपालि चुनाव जिते जस्तो छैन। बरु सरकार विरुद्ध आन्दोलनमा चाहिँ जानुपर्छ कि क्या हो?
होइन, हामीले त्यसरी आन्दोलन गर्दा सरकारले हाम्रो माग पुरा गर्ला त भने?
माग त सरकारले पुरा गर्न सक्ने भए पो पुरा गर्नु। हाम्रो आन्दोलन भनेको त सरकारलाई घुर्की लगाउने, जनतालाई भ्रममा पारेर आफ्नो पक्षमा ल्याउने बाटो मात्रै हो क्या।
अनि आन्दोलनमा जनताहरू आउलान् त नेताज्यू?
ल नेताजी पनि 2-4 हजार कार्यकर्ता चाहिँ हामीले किनेर भए पनि लानै पर्यो, बाँकी त एआईबाट भिड निकाल्दै नि सामाजिक सञ्जालमा पोस्ट गरिदिनु त हो नि।
अब तर तपाईँको र मेरो पार्टी मर्ज भएपछि मेरो चाहिँ स्थान कहाँ होला नि? अब हजुरले त्यति भनिहाल्नुभयो, त्यसै गरौँ।
हुन्छ ल जाउँ। नमस्कार है सञ्जीव सर, टाढै हिँड्नुभयो?
म कहाँ हिँड्नु र, यसो दिन कटनी मानु पचनी गर्दै। बरु तपाईँ चाहिँ कता हिँड्नुभयो नि?
म पनि यसो गाउँतिर साथीभाइलाई भेटौँ भनेर हिँडेको।
साथीभाइ भन्नाले को साथीभाइ?
हाम्रो पार्टीले 10 बुँदे माग राखेर सरकारलाई ज्ञापन पत्र बुझाएको। सरकारले कुनै टेर पुछर लाएन भने अब सरकारलाई दबाब दिन भन्ने आन्दोलन त गर्नै पर्यो। आन्दोलनको लागि जनता चाहियो, त्यो जनताको मेलोमेचो मिलाउने वातावरण पर्नु पर्यो। तपाईँले पनि सहयोग गर्नु पर्यो यसमा।
ए भइहाल्छ नि, कति हजार जनता लानु पर्यो?
2-4 हजार जनता त आन्दोलनमा लानै पर्यो। त्यो आन्दोलनमा जाने जनताहरू चाहिँ तपाईँले खोजिदिनु पर्यो। बरु आन्दोलनमा गएको दिनको ज्याला र उनीहरूलाई खाना खाजा खर्च चाहिँ हामी हेरिदिन्छौँ।
किन नहुनु, हजुरले भनेपछि भइहाल्यो नि। बरु खर्च चाहिँ पहिल्यै दिने हो कि?
मैले भनेपछि खर्चको पिर नगर्नु न, त्यति जनता ल्याउने काम चाहिँ तपाईँको, खर्चको हिसाब किताब पछि नै गरौँला नि।
हस्।
मम्मी ड्याडीहरू चाहिँ के गरिरह होला?
के गर्ने, यत्रो दुःख गरेर त खेती त लाइयो, बेच्ने बेलामा त भाउ नै छैन। के गर्ने है बुढी?
त्यही त भनेको बुढो, धनी धनीकै छ, हामी गरिब गरिबको गरिबै।
होइन हौ, तिमी बुढाबुढीहरू के गर्दैछौ हौ?
ए यो सञ्जीव पो आएछ, ल जाउँ न त घरतिरै बसेर कुरा गरौँ। हाम्रो त यस्तै छ है सञ्जीव। ल यतैतिर बसौँ है। ल
बाबु बस्नु यतातिर।
नमस्ते अङ्कल।
साँच्ची अर्जुन, यी नानी चाहिँ को हुन् नि?
यी नानी हाम्रो छोरी हुन् सञ्जीव, भगवान्ले दिनुभएको उपहार।
लक्ष्मीले भनेको त हो रहेछ, कति राम्री रहेछ नानी त।
बाबु के सोच्नु भएको?
केही होइन भाउजू, एउटा कुरा भनौँ कि भनेर।
त्यस्तो के कुरा हो र सञ्जीव, भन्दा भइहाल्छ नि।
लु न अर्जुन, एकजना नेतालाई मैले राम्रोसँग चिनेको छु, उसले पनि हामीलाई मद्दत गरिदिन्छ। लौ न उसलाई हामीले सहयोग गर्नु पर्यो।
बाबु हामी त आफै हातमुख जोड्नुलाई गाह्रो धाउधाउ छ, हामीले के सहयोग गर्नु होला र?
त्यस्तो होइन भाउजू, आन्दोलन गर्ने रे, आन्दोलन गर्न हामी पनि सहयोग गर्नु पर्यो र उल्टै खर्च दिन्छन् रे।
ए त्यसो भए त भइहाल्छ नि सञ्जीव, हामी पनि जाउँला नि।
कसरी बुढा?
चिन्ता लिनु पर्दैन भाउजू, म ढुक्क भएर गएँ है त।
बुवा आमा घरमा नेता आइरहेछ, अनि के भन्छ अरे आन्दोलनमा जाउँ भन्छन् त। अनि हजुरहरू चाहिँ के भएको हमा ह मिलाउँदै हुनुहुन्छ त? आन्दोलनमा कति मान्छे घाइते भएर मरेका पनि छन्, उनीहरूको लागि त हामी आन्दोलनमा जाउन्जेल मात्रै चाहिने हो।
छोरीको कुरा पनि ठिकै हो बुढा, ती नेताहरूले त हामी जनतालाई भर्याङ बनाउने त हो नि।
आ छोड्यो त्यस्ता कुरा, ती नेताहरू सत्तामा हुनुजार भ्रष्टाचारी गरेर कम्ती कमाछन्, तिनीहरूले दिए खाइदिने हो, जानी नजानी आफ्नो विचार हो।
ए त्यस्तो कुरा छोडिदेऊ, बरु त्यहाँ काम बाँकी छ, हिँड बुढा।
ओहो नानीहरू नमस्कार।
नमस्कार नेताजी, बरु हजुर चाहिँ कहाँ हिँड्नुभएको?
म पनि नानीहरूलाई नै भेटौँ भनेर आएको।
हामीलाई भेट्न आएको रे? किन नि, के काम छ त्यस्तो?
ल नानीहरू, हामी भने समाजसेवी गर्ने मान्छेहरू, अनि नानीहरूलाई भेट्न आउन पनि कामै चाहिन्छ र?
लु भो भो, नेताहरू कि चुनाव लागेपछि गाउँ पस्ने हो कि केही काम भएर आउने हो?
हो नि, यदि हाम्रो नेता हो भने त हाम्रो समस्या पनि देख्नु पर्यो नि। तपाईँहरू आफ्नो मात्रै समस्या देखिन्छ अनि गाउँमा सबै जनताहरूले कहाँ पत्याउँछ तपाईँहरूलाई?
त्यस्तो होइन नानी, हामी सधैँभरि जनताहरूकै साथमा छौँ। बरु अब हाम्रो पार्टी सरकार विरुद्धको आन्दोलनमा जाँदैछ, तपाईँहरूले पनि त्यो आन्दोलनलाई सघाइदिनु पर्यो, त्यही भन्नलाई आएको।
के अरे के अरे, हामीले आन्दोलन गरिदिनु पर्ने? यस, ल हेर बहिनीहरू।
होइन, आजकल त के भएको, पहिले पहिले त नेताहरू गाउँ पस्दा त खुबै सम्मान गर्थे, अब यस्तै पारा हो भने त गाउँ पस्न पनि गाह्रो छ।